भगवानले भन्नुहुन्छ कि श्रद्धा र भक्ति मनको विषय हो, भावनाको विषय हो, संवेदनाको विषय हो, अनुभव पूरक, अनुभव परक र महसुस गरिने विषय हो। यसलाई कसैले खै हेरौँ हेरौँ भनेर विचार गर्नको लागि आयो भने यसको कुनै विधि छैन क्या, विधि छैन। किनभने यही त हो चमत्कार, यही त हो सूक्ष्मता, यही त हो संवेदना। जुन प्रकार जुन चिजको लागि नियम छ, जुन चिजको लागि विज्ञानले नियमको व्यवस्था गरेको छ, त्यो विज्ञानमा जान्छ। आज भयो भोलि पनि त्यही नियम अनुसार भयो भने भगवानको दर्शन हुन्छ। तर त्यस्तो भगवानको साक्षात्कारमा दर्शनमा नियम छैन। भगवानको दर्शन गर्नको लागि केवल प्रेम छ, प्रेम चाहिन्छ, श्रद्धा चाहिन्छ र भक्ति चाहिन्छ। र भगवानको दर्शन गर्न सकिन्छ। हेर्नुहोस्, भगवानको दर्शन हुन्छ। भगवानको दर्शन धेरै सन्त महात्माहरूले गरेका छन्। मीराबाई जस्ता भगवानका भक्तले भगवानको दर्शन गर्नुभयो। मीराबाईको शरीर र हाम्रो शरीरमा केही भिन्नता छैन, त्यही पञ्चतत्वकै शरीर हो। गुरु नानकले भगवानको साक्षात्कार गर्नुभयो। गुरु नानकको शरीर र हाम्रो शरीर पनि उस्तै हो। र यस्ता महापुरुषहरू जो आउनुभयो मध्यकालीन युगमा, धेरै सन्तहरू आउनुहुन्छ। धेरै सन्तहरूको नाम हामीले यहाँ लिएर साध्य छैन। स्वर्गद्वारी महाप्रभु हुनुहुन्छ, हाम्रो नेपालमा खप्तड बाबा हुनुहुन्छ। यस्ता जसले निरन्तर भगवानको साधना गरेर भगवानको साक्षात्कार गर्नुभयो। र प्राचीन कालमा पनि धेरै ऋषिमुनिहरूले भगवानको साक्षात्कार गर्नुहुन्थ्यो र अहिलेको समयमा पनि केही निश्चित व्यक्तिहरूले भगवानको साक्षात्कार गर्न सक्छन्। तर समस्या के छ भने मैले साक्षात्कार गरेको छु, तर मैले हजुरहरूलाई प्रमाणित गर्न सक्दिनँ क्या, किनभने यसको कुनै नियम छैन, विधि छैन। हजुरमा त्यो पात्रता आयो भने अवश्य भगवानले दर्शन दिनुहुन्छ, तर त्यो पात्रता ल्याउनलाई त्यति सजिलो छैन, किनभने जन्मौं जन्मको साधना चाहिन्छ। अहिले भर्खरै प्र्याक्टिस गरेर सम्भव छैन। तर थाहा हुँदैन कि हामी कति जन्मदेखि भगवानको भक्ति गर्दैछौँ भनेर थाहा हुँदैन है। फेरि हेर्नुहोस् न, किनभने समय नआएसम्म, बेला नआएसम्म, योग्यता नआएसम्म हामी भित्रको शक्ति पनि उजागर हुँदैन। हाम्रो जब योग्यता आउँछ तब हामीलाई प्रकृतिले ती कुराहरू उपलब्ध गराउँदै जान्छ जुन कुराको हामीमा क्षमता छ। बच्चालाई हामीले बाइक चलाउन दिँदैनौँ, किनभने बच्चाले बाइक चलाउन सक्दैन। जब त उसको उमेर हुन्छ अनि त्यस पछाडि हामी आफैले उसलाई बाइक प्रोभाइड गर्छौँ। त्यस्तै प्रकृतिले पनि जब हाम्रो क्षमतामा अभिवृद्धि हुँदै जान्छ, जब हाम्रो विचारहरूको जुन उत्पत्ति छ त्यो सङ्कीर्ण हुँदै जान्छ, न्यारो हुँदै जान्छ, जब जब विचारहरू उत्पत्ति कम हुँदै जान्छन् त्यस पछाडि मन एकाग्र हुँदै जान्छ अनि व्यक्ति सूक्ष्मतामा प्रवेश गर्न थाल्छ, संवेदनालाई अनुभव गर्न थाल्छ र इन्द्रियहरू बाहिर घुमिरहेका इन्द्रियहरू जुन संसारमा त्यो इन्द्रियको माध्यमबाट संसारसँग सम्बन्ध बनाइरहेका छौँ, त्यो इन्द्रियहरूले सारा शक्ति खिचेर अन्तर्मुखी हुन थाल्छ। जब व्यक्ति इन्द्रियातीत हुन थाल्छ अनि अनुभव हुन थाल्छ सूक्ष्म जगतका विभिन्न अनहद नादहरू साक्षात्कार हुन्छ। हेर्नुहोस्, दिव्य दृष्टि थर्ड आईबाट जहाँ हामीले टीका लगाउँछौँ त्यहाँबाट दिव्य दृष्टि खुल्दछ र अनुभव हुन थाल्छ। विभिन्न लोकहरूको दर्शन हुन थाल्छ, विभिन्न चमत्कारहरू हुन थाल्छन्। तर ती कुराहरू अहिलेका भौतिकवादी मान्छेहरूसँग हामीले गऱ्यौँ भने मानसिक रोग लागेको छ क्या भन्न पनि पाउँछन्। त्यही भएर अहिले सबैले गर्नु हुँदैन।